त्यही भएर अक्सर चाहिँ नि न्यायाधीशै नियुक्ति हुन्छ नि आयोगहरूमा, न्याय सम्पादन हुनाले। अब न्याय भन्नासाथ त तपाईँको एउटा हामीले बुझ्नुपर्छ निष्पक्षता, इमान्दारिता, होइन, बायसनेस हुनु भएन, पक्षपात हुनु भएन र त्यो हुनु पऱ्यो। त्यो त त्यसै पनि बोध हुन्छ हरेक न्यायाधीशको। न्याय सम्पादन भनेपछि त्यो न्यायकर्तामा निष्पक्ष हुनु पऱ्यो, होइन, निष्पक्ष र इमान्दार हुनु पऱ्यो भन्ने कुरा त्यसै पनि बोध हुन्छ, होइन। त्यस कारणले वर्तमान सन्दर्भमा तपाईँको यहाँ जुन घटना देशले भोग्नु पऱ्यो, दुःखदायी घटना भनौँ एक किसिमले पोजिटिभ दृष्टिकोण एउटा के छ भने केही समय गतिलो समय आउला कि भन्ने एउटा आशा चाहिँ नि हुन्छ, होइन। त्यो आशाले गर्दा त्यस मानेमा नत्र भने धेरै दुःखै छ। त्यस कारण यो छानबिन गर्ने जुन सरकारले आएको सरकारको दृष्टिकोण पनि न्यायाधीशै हुनुपर्ने भए हुनाले न्याय होस् भन्ने नै दृष्टिकोण हुन्छ सरकारको पनि। त्यस कारणले त्यो न्यायाधीशकै उसमा गठन हुने अक्सर यस्ता चाहिँ न्याय सम्पादन छानबिनका कुराहरूमा भए हुनाले एउटा न्याय होस् भन्ने अभिप्राय सरकारको पनि बुझ्नु छ भन्ने बुझ्नु पऱ्यो हामीले। त जसलाई अथोरिटी, जसले जिम्मेवारी सुम्प्यो दायित्व, त्यो मान्छे चाहिँ निष्पक्ष हुनु पऱ्यो भन्ने, इमान्दार हुनु पऱ्यो भन्ने विश्वास। अध्यक्ष आयोगले भने उहाँलाई हिजो पनि गर्न सक्थ्यो, आज पनि गर्न सक्छ, पदमै हुँदा पनि सक्छ, किन सक्छ? यहाँ कुनै पनि अहिले पदाधिकारीले गर्न नसक्ने हुन्छ र बोलाउन सक्छ नि, हामीले पनि बोलाएको छौँ। अहिले पऱ्यो कि त्यो त हामीलाई थाहा कुरा त थाहा छैन। हिजो त्यो मान्छे गर्दा गर्दै क्रममा उसले अहिले आएको होइन। अब छानबिन हुँदा हुँदै नयाँ मान्छे देखिन सक्छ नि त, होइन। आयोग त कसरी छानबिन गरिरहेछ उसले आन्तरिक कुरा भयो, उसको कुरो देखिन्छ। छानबिन त अब आज देखेर जस्तो भयो नि, हाम्रो कति बेला नेताहरूलाई रोक्या छन्, त्यो बजिसकेका त छैन, रोक्या जानु पो नपाउने भने त रोक्या त छैन नि, रोक्या छ नि अहिले बाहिर जाने विदेश पासपोर्ट के के भन्ने छ नि, त्यही छ नि, त्यही त गएको छैन जसले आयोगले जहिले चाउला बोलाउला। अहिले झट्ट नजाऊ है, हामीले पनि के गर्थ्यौँ भने सरकारले मै पनि आफूले अनुभव गरेको हेर्नुहोस् है, भोलि अब यी व्यक्तिहरू हाम्रो सम्भावित उसमा पर्न सक्ने भए हुनाले हामीले चाहिएको बखत उपलब्ध हुने गरी मात्रै तपाईँहरूले राख्नु होला भनेको छ नि सरकारले। त्यो त दोषी त जहाँ शक्तिमा होस् चाहे जोसुकै होस्, हामीलाई केले रोक्छ र? पहिलेको संविधानले राजालाई कारवाही गर्नु पाइन्थेन, अहिले त केले रोक्छ हो? अहिले चाहिँ नि के छ भने प्रधानमन्त्री यो संवैधानिक प्रमुखहरूलाई चाहिँ नि महाभियोग बाहेक अरू छैन नि। अहिले महाभियोग लगाएर मात्रै गर्न सक्छ नि, अरूलाई त सक्दैन। अरूलाई त जसले अख्तियारले जसलाई पनि कारवाही गर्न सक्छ गरेदेखि। अख्तियार सुत्या हुनाले बिग्रिया हो नि यो देश त, आफ्नो मान्छे भए पेपरमा हेर्नुहोस् न पल्टाएर, मैले त्यो उसमै सबै डिटेलमा संक्षेपमा सबै भनेको छु। अब धेरै छैन, तिमीहरूको भोलि राजा जस्तै कता कता पाखा लाग्छ भने नभन्दै भयो। संविधान बमोजिम जाने हो, आफ्नो आचरण अनुसारै जाने हो, त्यो बमोजिम जाने हो, जथाभावी गर्ने होइन। जसले जो आयोगतर्फ जानु उपस्थित हुनुपर्ने उसले पनि मर्यादित ढङ्गबाट आयोगलाई मान्नुपर्छ। अधिकार सम्पन्न निकाय हो त्यो, न्याय सम्पादन गर्ने ठाउँमा बसेको छ, उसलाई अनादर गर्ने छुट चाहिँ भयो भने त सधैँ गाह्रो हो, होइन। अब कता कता त्यो झल्को त अब मलाई पनि विश्लेषणले गर्दा जस्तो लाग्छ। यो हो भने धेरै गाह्रो खालको हो, सबै सिरियस हुनुपर्ने कुरा हो। अब नेताहरूको ताल यस्तै हो, यिनले नबुझ्दाखेरि यो परिणाम आयो, होइन। आखिर यिनकै कारणले भएको त हो नि।
यसमा चाहिँ म हजुरलाई एउटा अनौपचारिक हिसाबले एउटा प्रश्न सोध्छु। जस्तो 46, खास गरेर 46 साल पछाडि मैले मेरो बुझाइको हिसाबले हामीले राणा शासनको बेला अथवा पञ्चायतको बेला हेऱ्यौँ भने राज्य संयन्त्रमा नितान्त राजाले आफ्नो मात्रै पकड लिएको, शासन आफ्नो भए पनि संरचनामा, त्यसपछि पद्धतिमा अनि पूर्वाधारमा सबै आफ्नो पकड लिएको देखिन्न।
भन्नुहोस् न।
तर 46 साल पछाडि हेर्ने भने नेतै पछिका बिल्डिङ, नेतै पछिका सडक, नेतै पछिका चाहिँ तपाईँको चाहिँ नियुक्ति, आफ्ना गोटीका मान्छेहरू, यो यस्तो किन भयो सर?
हो, अब यसो छ हेर्नु, म त अब तिनटैको शासनकाल बेहोर्या मान्छे भएँ नि, होइन। राजाको टाइममा नियुक्ति भए मान्छे भएँ, न्यायाधीश थिएँ म, वकालत गर्ने पनि राजाकै टाइममा गरे हो।
अनि 46 सालको आन्दोलनपछि पनि त्यो सरकार त्यो बेला सर्वोच्चमै आइयो। अहिले पनि भनौँ न रिटायर हुँदासम्म पनि यो थियो के हाम्रो, मैले 59 सालमा छोडेको त हो नि होइन, त्यहाँबाट छोडेको हो मैले। अब त्यहाँ पनि हाम्रै आन्तरिक कुराहरू छन् त्यहाँ होइन, आन्तरिक कुरा भएर मैले छोडेको हो। अब त्यो राणाहरूको टाइममा खालि के भने देशको माया थियो उनलाई। राणाहरूमा एउटा के थियो भने राजाहरूमा देशको माया, किन देश भएन राजा हुन पाइयो, त्यस कारण देशको लागि राम्रै होस् भन्ने सोच्ने हो। उनले आफ्नो तरिका हो अथवा कोही मान्छे ल्याएर हुन्छ कि भनेर गरे। चित्त बुझेन, भ्रष्टाहरू भने कारवाही पनि गरे, कसैलाई निकाले, कसैलाई थमाए, त्यसैमा कोही बदमास पनि भए, सूर्यबाजीहरू यिनीहरू सबै त्यसैबाट जमे। होइन, राजाहरू एउटा देश चाहिँ नि माया गर्ने, तर त्यो बेलामा पनि अब विकृति नभए त होइन, थुप्रै विकृति यस्तै थियो होइन। तर के भने देश चाहिँ नि ए नेपाल भन्ने बलियो थियो, देश चाहिँ नि त्यताउता भन्ने थिएन। अब आर्थिक दृष्टिकोणले दुहुनीसम्म दोहे मान्छेले, तर पनि यत्तिको भ्रष्टाचार त्यो बेलामा पनि थिएन। डराउँथे मान्छेहरू, कर्मचारीदेखि लिएर मन्त्री प्रधानमन्त्री पनि डराउँथे, ए राजा छ डर थियो, फ्याँकिदिइहाल्छन् कि भन्ने डर थियो।
अहिले त डर कसैको भएन, अहिले त मिलेर खाने भयो नि सबै।
अहिले त कोही डर कसैप्रति कसै डर पनि छैन, कसैलाई रेस्पेक्ट पनि छैन। एउटा नेसनल फिगरै निस्किएन क्या हाम्रो मुलुकमा। दुर्गति यो भयो। हरेक देशले एउटा फिगर जन्माएको हुन्छ। जस्तै इन्डियामा पनि भनौँ, अब महात्मा गान्धी लङ्गोटिया जन्मेर पो त्यो अर्गनाइज गरे नि, इन्डिपेन्डेन्ट कन्ट्रोलमा ल्याए नि, पछि निस्के नेहरू सेहरू सबै निस्के।
हाम्रो त बाँडेर खाने मात्रै भए।
हाम्रो त खालि त्यस्तो फिगरै निस्केन। त्यो फिगर नसके यो देशले दुर्भाग्य यही हो, फिगर जन्माउन सकेन क्या। बिपी भने बिपी त हाम्रो अब राम्रोसँग जानेन, उनको अब पढाइ लेखाइ अब सिद्धान्त त अब ठिकै हो। अब उनी कस्तो थिए एज भन्ने कुरा अलिअलि चाहिँ जान्ने हो त्यो बेलामा पनि होइन। त्यति बेला त्यति राम्रो पनि होइन, नराम्रो पनि होइन, सिद्धान्त त उनी ठिक हुन् है। तर हामी केटकेटी जस्तै थियौँ के अरे। छोरा छ, छोरा
छोराहरू चाहिँ के गर्नुहुन्छ?
इन्जिनियर हो,
ए ए एकजना छोरा, छोराहरू कति भाइ?
एउटा छोरा दुईवटा छोरी।
हजुर। ए अनि छोरीहरू चाहिँ?
जेठी छोरी चाहिँ डक्टर छ, यहाँ टिचिङमा छ, यही टिचिङमा।
ए हजुर। ए ए ए हजुर।
अनि कान्छी छोरी अस्ति भर्खर गई के, ऊ पनि यहीँ थिए, ऊ पनि इन्जिनियर प्लस एमडी गरे हो, एमडी होइन के एमबिए गरे, एमबिए काम गरिरहेको थियो।
ए
उसको अब पारिवारिक एउटा घटना जस्तै भयो, उसको मदर एक्सपायर गरेपछि उसलाई बच्चा सम्हाल्ने मान्छे भएन, सानो त्यो बच्चा छोडी जागिर।
ए।
3-4 वर्षपछि फेरि त्यो जागिर कन्टिन्यू गर्न पाएन। अनि भयो यहाँ बसेर अब मेरो भविष्य छैन भनेर अस्ति ल पोहोर गयो।